Hello guys, welcome back to my new day new vlog. So गाइजहरू होइन, आज फेरि पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। सो लुक एट that, मौसम यस्तो बबाल भइरहेछ नि, हुस्से लागेर ड्याम्म भइरहेछ क्या, रातभरि पानी परेर होइन। सो च्यानल नहेर्दा सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू होइन। मोरिससको भ्लगहरू बबाल बबाल आउनेछ। वेदर भनेको सेम नेपालको भइरहेछ क्या, पानी परेर हेर्नु न, छाता बोकेर हिँडिरहेको छ सबैजनाले हो। सो अनि यहाँ चाहिँ के हुन लागेको छ भने गाइजहरू, सुनामी आउन आँटेको नि, सुनामी आउने भन्छन् हो।
भन्छन्।
सो सङ्केत पनि त्यस्तै देखाइरहेको छ, हिजो रातिदेखि हावा र पानी बवाल चलिरहेछ।
हामी पनि नयाँ नयाँ हो है।
हामी पनि नयाँ नयाँ हो। अनि चट्ट let's see देखते क्या होगा होइन।
Let's see.
सो 10-11 तारिकतिर आउँछ भनिरहेको छ, 2 दिन होइन, बन्द सन्द हुन्छ भन्ने कुराहरू गर्दै थियो।
ठुलो आयो भने
त्यो त्यति बेलै ठाउँमा छ होइन, तर अहिले चाहिँ यस्तो बवाल भइरहेछ कि होइन, भनौँ न मौसम एकदम वेदर चाहिँ नि नेपालको हाम्रो पाहाडतिरको जस्तो भइरहेछ क्या, इलाम कन्यामतिरको चिसो अस्तिदेखि त्यस्तै भइरहेछ, तर आज चाहिँ झन् सेम भइदिइरहेछ क्या, हुसे पनि त्यस्तै लागिरहेछ, ड्याम्म कुहिरोले छोपिरहेछ होइन मोरिससमा। तपाईँहरू कहाँ हुनुहुन्छ होइन, मोरिससमै हुनुहुन्छ, कस्तो ठाउँ कस्तो भइरहेछ होइन। So let me the comment section now. Okay ल हेरौँ त बाहिरको मौसम कस्तो भइरहेछ। 5 जनाको ग्रुप लाग्यो ए। ओके गाइस, ल हेरौँ वेदर बाहिरको कस्तो भइरहेछ। ऊ माथितिर हेर्नु त हुस्से लागेर दामी भइदिइरहेछ क्या। ल हेरौँ पानी छिटाइरहेछ, यस्तो बवाल भइदिइरहेछ नि आमा। सो यो 8 घन्टा चाहिँ नि गाइस, आमामामा यार कसम भनेको एक वर्षै बित्यो जस्तो लाग्छ यार। यस्तो 8 घन्टा उभिएकै उभिएकै काम गर्नुपर्छ होइन। यस्तै हो, के गर्नु, त्यत्रो लगानी लगाएर आइसकेपछि काम हान्नै पऱ्यो। ल ल ल गाइजहरू, सो च्यानलमा नयाँ हुने जतिले सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू। राति टोइलेट निस्केको बब्बाल भइदिइरहेको थियो क्या, झ्याप्प कुहिरो लागिरहेको थियो, यस्तो हावाहुरी चलिरहेको थियो नि, पानी त्यस्तै परिरहेको थियो। अनि हेरौँ न ल सबै भिजिरहेको छ, अहिले पनि सिमसिम सिम पानी आइरहेको छ, हामीले छाता लिएर आइरहेको छौँ। यहाँको वेदर भनेको अस्तितिरको भ्लगमा पनि हेरिहाल्नु भयो होला छाताहरू होइन। हामीले वेदर भनेको एकैछिनमा चेन्ज हुन्छ क्या, अहिले यस्तो भइरहेको छ, एकैछिनमा घाम पनि लाग्न सक्छ। सो तर अहिले चाहिँ घाम लाग्दैन जस्तो छ होइन। यो हिजो बेलुकैदेखि यस्तो भइरहेछ, अघि बिहानदेखि यस्तो भइरहेछ, नत्र यहाँ के हुन्थ्यो भने एक साइड घाम एक साइड पानी होइन, एक साइड कुहिरो लागिरहेको हुन्थ्यो। अहिले भनेको मोरिसस पुरै डल्लै चाहिँ होइन, छतमा गएर हेर्दा पनि पुरै हुस्सोले कालै छोपिरहेछ गाइजहरू। ल हेरौँ मौसम चाहिँ जे होस् हामीले खोजेको जस्तो छ होइन। अब यस्तै हो होइन, काम गर्नुपर्छ, पैसा कमाउनुपर्छ सबैजनाले। ल बब्बाल बब्बाल
यसलाई पनि पर प्याकेट 15, 10, 25 रुपियाँ
बाटो हेरौँ न, यहाँ यस्तो क्लिन छ नि होइन, यो पानी नपरेको लागि बबाल क्लिन हुन्छ क्या।
खुल्ला त 15 रुपियाँ आयो।
हामी दोकान जाँदैछ हामी चाहिँ होइन। ल हेरौँ वेदर भनेको यस्तो छ मोरिससमा। आज पनि माग्छ है तपाईँलाई ढाका टोपी आयो भने, त्यसले ढाका टोपी मागेको मागेको गर्छ, एउटा बोसले लगिहाल्यो कालो होइन।
ए कहाँ त्यो मलाई जहिले हिजो कि अस्तिको दिन नै भनेको, जहिले भन्नु आएदेखि बेचिदिन्छु मागेको।
ल ल गाइसहरू टक्क ड्युटी स्युटी गइयो होइन, अनि मार्केट आएको। अब टक्क अलिअलि सामानहरू सकिरहेको थियो होइन ल्याउनको लागि। ल हेरौँ यहाँ कोलगेटको प्राइस हेरौँ, यहाँ 71 रुपियाँ नि, नेपालको झन् 200। यति महँगो छ नि यहाँनिर यार, यति महँगो छ नि यहाँ हेर्ने। ए यो लाइनमा होइन हौ। अनि यहाँनिर सामान चाहिँ यति महँगो छ यार,
स्याम्पूहरू मात्रै हो कि
छक्क परिरहेको छ क्या म होइन।
कलरहरू कलर पनि महँगो छ 300।
आमा यहाँ हेर्नु त लु 300 रुपियाँ प्राइस छ यहाँ, किन्न सकिँदैन क्या। 74 रुपियाँ खाने तेल
यस्तो घुमाउन सबै घुमाउन बिस्तारै केही न केही त भेटिएला नि है।
सकिन्छ 10,000को 100 होइन, 10,000 रुपियाँ दिएको छ खानु, त्यसले पनि नपुग्ला नपुग्ला जस्तो छ गाइजहरू होइन। सो यो रक्सीको आइटम कि जुसको कहाँ छ?
रक्सी होइन यो।
यो मुलाको दाम पनि 60 रुपियाँ यार, नेपालको कति झन् 150 है। नेपालको हिसाबले त हामीलाई त अब मरेसिसमा चाहिँ यहाँ चाहिँ सस्तै हो होइन, तर यहाँ हामी त नेपाली मान्छे, नेपालको क्यालकुलेसन हुन्छ नि त। नेपालमा हिसाब गर्दाखेरि भनेको 60 रुपियाँ पर्छ क्या,
झन्डुबामहरू रहेछ यो।
60 रुपियाँ हो क्या नेपालको हिसाब गर्दाखेरि झन्डै 150 रुपियाँ पर्छ गाइजहरू होइन।
यतातिर अलिक पर
ल ल ल ल, यत्रो बकेटमा दुईवटा मात्रै सामान ल्याइसकेको छ, एउटा एडिडासको होइन। मेन थाल किन्न आएको यार, थालै छैन यार, स्टिलको थालै छैन। अघि दिउँसो यत्रो यत्रो मात्रै थियो होइन। एउटा एडिडासको सेन्ट ल्यायो 166 रुपियाँको, नेपालको समथिङ 300-400 रुपियाँ होइन। थाल खोजेको थाल थाल थाल, ल यति धेरै महँगो छ, किन्न भन्ने सकिँदैन। सानो थालले त के गर्नु र, भर्सक 2 किलो भात जाने त थाल भेट्यो भने हुन्छ क्या, 2 किलो ल होइन। सानो सानो त सिसाकोहरू मात्र भेट्यो क्या, सिसाको फेरि यति धेरै गरम हुन्छ नि। ल गाइजहरू टक्क यति सामान ल्यायो मार्केटबाट होइन, जम्मा 1600 झन् 2000 रुपियाँको पऱ्यो। यति महँगो छ नि यहाँनिर होइन, रात पर्न आँट्यो यहाँनिर, एक झोला पनि छैन यी 2000 रुपियाँ मोरसिसको।
एक झोला पनि छैन होइन 2000।
माझेक्ने थुक्क पहेँलो घाम लागिरहेछ होइन। यहीँ पछाडि जाउँ न, महँगो ज्यादा छ क्या, के गर्नु। ल गाइजहरू होइन, च्यानल नयाँ हुँदा सबैजना लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। सो आजको भ्लगलाई यहीँ एन्ड गरिदिउँ। सो गाइजहरू होइन, फेरि भोलि अर्को न्यू डे न्यू भ्लग लिएर आइहाल्नेछु। ओके बाई बाई ल।